दैनिक उपासना सुनिरहनुहुने सम्पूर्ण प्रियजनहरूलाई ख्रीष्ट अभिवादन साथै जय मसीह। आज हामी परमेश्वरको वचन लुका 6 अध्यायको 37 बाट सुन्नेछौँ। यो खण्डमा यसरी भनेको छ, न्याय नगर तिमीहरूको पनि न्याय गरिने छैन, दोष नलगाऊ तिमीहरू पनि दोषी ठहरिने छैन, क्षमा गर तिमीहरूलाई पनि क्षमा गरिनेछ। यो पदको प्रसङ्गमा प्रभु येशू ख्रीष्टले शत्रुलाई प्रेम गर्नुपर्छ भन्ने कुरालाई निरन्तरता दिनुभएको छ। त्यहाँ येशूले सिकाउनु भयो कि स्वर्गीय पिता जस्तो कृपालु हुनुहुन्छ अथवा दयालु हुनुहुन्छ, त्यसको विस्तारमा लुका 6:37-38 उहाँले बताउनु भयो कि तिमी जसरी अरूलाई व्यवहार गर्छौ त्यसरी नै परमेश्वर र मानिसहरूले पनि तिमीलाई व्यवहार गर्नेछ। यसले न्याय, क्षमा र दयाको सिद्धान्त सिकाउँछ। अनि न्याय नगर तिमीहरूको पनि न्याय गरिने छैन। यसले भन्छ हामीले अरूलाई दोष देखाएर वा निन्दा गरेर न्याय नगरौँ। यसको अर्थ हामीले पाप र गलत कर्मलाई स्वीकार गर्नुपर्छ भन्ने होइन, तर मानिसको हृदयको अन्तिम निर्णय गर्ने अधिकार केवल परमेश्वरलाई मात्र छ। मत्ती 7:1 र 2 मा यसरी भनेको छ, न्याय नगर तिमीहरूको पनि न्याय गरिने छैन। फरिसीहरूले व्यभिचारमा समातिएकी स्त्रीलाई ढुङ्गाले हान्न खोजे, तर येशूले भन्नुभयो, तिमीहरू मध्ये जसको पाप छैन पहिले उसले ढुङ्गाले हान। यूहन्ना 8:7 हामीले यो कुरालाई पाउँछौँ। उहाँले पापलाई होइन तर पाखण्डी मनोवृत्तिलाई सुधार्न खोज्नुभयो। दोष नलगाऊ, तिमीहरू पनि दोषी ठहरिने छैन। अरूको गल्तीमा चाँडै टिप्पणी गर्ने प्रवृत्ति राम्रो होइन। कहिलेकाहीँ हामीले अरूको कमजोरीमा हाँसो गर्छौँ तर आफ्ना कमजोरीहरू लुकाउँछौँ। परमेश्वरको दृष्टिमा यस्तो व्यवहार सही हुँदैन। यस्तो घमण्ड आत्मिक अन्धोपन हो। रोमी 2:1 भन्छ, तिमी अरूलाई दोष लगाउँछौ तर आफै पनि दोषी हुन्छौ। प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा चाहिँ क्षमा गर अनि तिमीहरूलाई पनि क्षमा गरिनेछ। यो खण्डको केन्द्रबिन्दु हो क्षमा गर्न सक्ने मन नै येशूको चरित्रको चिन्ह हो। परमेश्वरले हामीलाई येशूको माध्यमबाट निशुल्क क्षमा दिनुभयो अथवा सित्तैमा। त्यसैले हामीले पनि अरूलाई क्षमा गर्नै पर्छ। मत्ती 6:14 र 15 भनेको छ, यदि तिमीहरूले अरूको अपराध क्षमा गर्यौ भने स्वर्गीय पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। प्रियहरू, हामीले क्षमा पाउनको लागि अरूलाई क्षमा गर्नुपर्दछ र अहिलेको स्थितिमा मानिसहरूले अरूको गल्तीलाई खोतलेर पक्ष विपक्ष, गुट उपगुट जन्माउने प्रविधि धेरै छ। चाहे सङ्घ संस्थामा होस्, चाहे क्रिस्चियन समुदाय र मण्डली र सोसाइटीमा होस्, चाहे कुनै पनि सङ्गठनमा यस्तो प्रकारको प्रविधि छ। तर यसले सङ्गठनलाई, मण्डलीलाई कहिले पनि विकासतिर लाँदैन, वृद्धि गर्दैन। यो आलोचना अनि गुट उपगुट र आफ्नो सहज हुने गरी जब मानिसले सम्बन्धलाई विस्तार गर्न थाल्छ त्यो सही हुँदैन, त्यसले काम गर्दैन। परमेश्वर सबैभन्दा माथि हुनुहुन्छ। परमेश्वरले कुराहरू देखिरहनु भएको छ। मानिसले उसले ऊ गल्ती गर्ने, त्यो सही, ऊ सही, यो सही होइन, यसले त मैले भनेको कुरा मान्दैन, यसले चाहिँ मैले भनेको मान्छ, त्यो टाइपले कुनै पनि व्यवहार गरेको सायद परमेश्वरलाई मन पर्छ जस्तो लाग्दैन। आज मण्डली निष्पक्ष हुनुपर्छ, सङ्घ संस्थाहरू निष्पक्ष हुनुपर्छ। जुन उद्देश्यको लागि सुरु गरिएको छ त्यो उद्देश्य पुरा गर्ने हेतुले नै आज नेतृत्वमा हामी उभिनुपर्ने हुन्छ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हामीले जुन व्यवहार गर्दै जान्छौँ त्यही व्यवहार, त्यही प्रविधि हाबी हुँदै जान्छ।
प्रियहरू, आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हामीले अहिले जे रोप्दैछौँ त्यही बढ्छ र त्यसकै विकास हुन्छ। परमेश्वरको वचन, सुसमाचार, दया, प्रेम, क्षमा हामीले रोप्न सक्नुपर्छ र मानिसहरूका गल्ती भुलहरूलाई सुधार्दै हामी जानुपर्छ। यानि कि मान्छेलाई दोष देखाएर दण्डित गर्ने होइन, तर उनीहरूका गल्तीलाई सुधार्ने र उनीहरूलाई गल्तीबाट गल्तीको महसुस गराएर त्यो कुरा चाहिँ गर्न नहुने रहेछ भनेर हामीले उनीहरूलाई सत्यको बाटोमा ल्याउनु पर्दछ। हामीले कुनै पनि सिद्धान्तलाई अपनाउँदै गर्दाखेरि, उद्देश्यलाई अपनाउँदै गर्दाखेरि त्यसले परमेश्वरको महिमा हुनुपर्दछ। हामीले मानिसको हृदयको अवस्था देख्दैनौँ, त्यसैले निष्कर्षमा हामी पुग्नु हुँदैन। अनेक चर्च वा समाजमा अरूहरूलाई छिट्टो आलोचना गर्ने प्रविधि छ, तर येशूले सिकाउनु भयो, पहिले आफ्नो आँखाको काठलाई निकाल अनि तिम्रो भाइको आँखामा भएको कसिकर देख्छौ। लुका 6:41-42 हामीले हेऱ्यौँ भने तिमीले किन आफ्नो भाइको आँखाको कण देख्छौ तर आफ्नो आँखाको मुढा देख्दैनौ? यसै कारण प्रियहरू, अरूलाई जज गर्नुभन्दा, अरूलाई न्याय गर्नुभन्दा अगाडि हामी पनि परमेश्वरको न्यायासनको मुनि छौँ भनेर हामीले हाम्रो जीवनलाई केलाउनु पर्दछ। जब हामी अरूलाई क्षमा गर्छौँ, हामी आत्मिक रूपमा स्वतन्त्र हुन्छौँ। दुःख, रिस, घृणा यी सबैले आत्मालाई बाँध्छ, तर क्षमाले आत्मालाई शान्ति र आनन्द दिन्छ। एफिसी 4:32 भन्छ, एक अर्कामा दयालु र क्षमाशील बन, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो। यो हृदय, यो मन, यो विचार राखेर जहिले पनि हामी अगाडि बढ्नुपर्छ। तब परमेश्वरले हामीलाई उहाँको काममा नियुक्त गरेर सफल गराउनुहुन्छ र हामी सबैभन्दा असल व्यक्तिहरू बन्दै हामी जानेछौँ। परमेश्वरले हामीलाई आजको वचनमा आशिष दिनुभएको होस्। आमेन।